माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी यो बस पार्क योजना कसले बनाएको छ भन्नु त?
होइन, लागेको होइन,
मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएको छ भन्नुहोस् त?
यो समग्रमा सबैको उत्तिकै योगदान छ, तर भन्दा अलिकति तपाईँले अलिकति बाइपास गरेर जस्तो देखियो नि त।
हो, यो कुरालाई मनन गरौँ। त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन। हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा छैनौँ, स्वभाव पनि छैनौँ।
बाइपास
माननीय हर्क साम्पाङज्यूलाई खबर नभएको होइन। सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ यो चाहिँ योजनामा सहयोग गराउने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी छ।
तपाईँले अलिकति बाइपास गरेर जस्तो देखियो नि त।
त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन। हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा छैनौँ, स्वभाव पनि छैनौँ।
बाइपास गरियो भने खालको म्यासेज भइरहेको
त्यो होइन, त्यो गलत हो। एकदम एकदम उहाँप्रति उच्च सम्मान छ। सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी thank you.
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो। अब यसको क्रेडिट कसले लिन्छ?
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो,
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्बु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ कन्सेप्टलाई चाहिँ प्रक्रियामा अगाडि लानुभयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लानुभयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो। मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ड्याङ्की ड्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
तपाईँको निकै होडबाजी चलिरहेको छ नि त। अहिले क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अनि अहिले आएर चाहिँ आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर है।
जस्तो अहिले पछिल्लो समयमा कोशीमा सप्तकोशीमा
अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु एकछिन
बजेट परेको कुरामा न तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
यो समग्रमा सबैको उत्तिकै योगदान छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, हजुर, भन्दा अलिकति बढी कम
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भनौँ न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँलाई? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबनेर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका गरेर सम्भव हुन्थ्यो। अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कारणमा भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदानले भन्छ।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ। हजुर,
तपाईँ यो पक्षमा हुनुहुन्न कि ऐन्द्र बेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर पर्याप्त गर्नुहुन्न नि तपाईँ?
हाम्रो योजना हामी सबैको। खै मैले त त्यसो बोलेको सुन्नु भएको छ र?
होइन।
बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है। ल हजुर, ल ल है, ताली है, ताली ताली गुरुजी, एकदम बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है।
स्वागत छ गुरुजीलाई, धन्यवाद। स्वागत छ गुरुजीलाई, धन्यवाद गुरुजी, स्वागत है।
ल हजुर, ल भाइ अर्को केही छ? ल ल अब ल एकदम है त, हस्, एकदम स्वागत छ सबैलाई एकदम।
ल एकदम हाम्रो धरानाथमा स्वागत छ। ल
कहाँ छ खै यो? हेलो, यो पनि ल हजुर है त, हस्, ल छोडिदिउँ अब यता, अब छोडिदिउँ छोडिदिउँ।
स्मार्ट बस पार्क छ है,
ल तपाईँलाई पनि स्वागत छ है।
स्वागत छ तपाईँलाई एकदम।
कता जानु हाम्रो खै पूर्वजीहरू खै हाम्रो सर आउनु।
ल आउनुहोस् आउनुहोस्,
ल एकदम तपाईँहरूलाई एकदम स्वागत छ है। ल हस् हस्, ल हजुर खै आउनु न।
धन्यवाद। ल ल गुरुबा है, यहाँ यादगारी अब
ल हस् हस्, आउनु न।
हाम्रो नयाँ स्मार्ट बस पार्क आजदेखि सञ्चालन भएको।
हेलो, आउँ बस्ला बस्ला आउनु। ल तपाईँहरू बिदा।
ल बस,
ल हजुर है, एकदम एकदम हस्, thank you. Sarojji, Saroj sir,
ल ल ल
ल बसलाई
धन्यवाद छ है, तपाईँ अब एकदम स्वागत छ यहाँलाई।
ल ल
ल
एकदम स्वागत छ। ए आगे मान्छे दिइहाल्नु हो त्यो पनि दिनु। ल अर्को आयो, ल हस् हस्, ल हजुर है त, हस्, ल तपाईँलाई एकदम ल हस् हस्, वाह वाह, ल हस् हजुर है त, हस्।
तान्नु पऱ्यो सबै यता।
पूर्व मान्य अब तपाईँहरूलाई धन्यवाद, एकदम धन्यवाद हजुर, हस्, thank you हजुर, हस्,
ओके, अब राम्रो सुचारू सञ्चालन गर्नुहोस्। काहीँ if but किन्तु परन्तु केही नगरिकन सुरुवात गर्ने।
ल हस्, ल अब अरू केही छैन।
लागि चिन्तै गर्नु हुँदैन।
अब हामी लाग्यो हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी एकदम धन्यवाद दिउँ। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ।
सुनसरीको प्रमुख चिडियो साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीले पठाइदिनु भएको छ। Thank you है त। ल आयो, ओ त्यसलाई रोक्नु, एउटा बसले एउटा यसो गर्नु, यहाँ खाली गर्नु, यो दिउँ उहाँलाई पनि स्वागत गरौँ न, ड्राइभरलाई मात्र। आउनु आउनु, खै त ल्याउनु। हेलो, क्रमशः तिनवटा छ माला पुग्छ। ल है, ताली है, ताली ताली गुरुजी, एकदम बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है।
स्वागत छ गुरुजीलाई, धन्यवाद गुरुजी, स्वागत छ है।
ल हजुर, ल खै अर्को केही छ? ल ल अब ल एकदम है त, हस्, एकदम स्वागत छ सबैलाई एकदम।
ल आजदेखि ल्याउँ एकदम हाम्रो धरानाथमा स्वागत छ। ल यहाँ
कहाँ छ खै यो? हेलो, यो पनि ल हजुर है त, हस्, ल छोडिदिउँ अब यता, अब छोडिदिउँ छोडिदिउँ।
बस पार्क छ है,
ल तपाईँलाई पनि स्वागत छ है।
स्वागत छ तपाईँलाई एकदम।
कता जानु हाम्रो खै पूर्वजीहरू खै हाम्रो सर आउनु।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
ल एकदम तपाईँलाई एकदम स्वागत छ है। ल हस् हस्, ल हजुर खै आउनु न।
धन्यवाद। ल ल गुरुबा है, ल यहाँ यात्रुहरूलाई पनि स्वागत छ है यहाँहरूलाई।
ल हस् हस्,
हाम्रो नयाँ स्मार्ट बस पार्क आजदेखि सञ्चालन भएको।
आउनु न। हेलो, आउँ बसलाई बस आउनु। ल तपाईँहरू बिदा।
ल बस
ल हजुर है, एकदम एकदम हस्, thank you. Sarojji, Saroj sir,
ल ल ल आउनुहोस्
ल बसलाई
धन्यवाद छ है, एकदमै अब एकदम स्वागत छ यहाँहरूलाई।
ल ल
ल
एकदम स्वागत छ। ए
ल।
आगे भने उसले दिइहाल्नु हो, त्यो पनि दिनु। ल अर्को आयो, ल हस् हस्, ल हजुर है त, हस्, ल तपाईँलाई एकदम ल हस् हस्, वाह वाह, ल हस् हजुर है त, हस्।
तान्नु पऱ्यो सबै यता।
अब भयो, यति बेसी भयो, अब सक्यो सक्यो, छोड्नु उहाँलाई।
भयो सर, सक्यो तिनवटा होला।
ल धन्यवाद।
ल मेयर चाहिँ अब
नसोधौँ न, अब के सोध्ने र नसोधौँ। ल अब पूर्व मान्य, अब तपाईँहरूलाई धन्यवाद, एकदम धन्यवाद हजुर।
ओके, अब राम्रो सुचारू सञ्चालन गर्नुहोस्।
हस्, thank you हजुर, हस्,
काहीँ if but किन्तु परन्तु केही नगरिकन सुरुवात गर्ने।
ल हस्, ल अब अरू केही छैन।
एकदम यसको लागि चिन्तै गर्नु हुँदैन।
अब हामी लाग्यो हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी एकदम धन्यवाद दिउँ। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख चिडियो साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
एउटा प्रश्न पूर्व प्रमुखज्यूले पनि अघि राइज गर्नुभएको थियो
अलिकति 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 हजुर,
हुन्छ,
बोल्दाखेरि, त्यो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको।
होइन सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ यो चाहिँ योजनामा सहयोग गराउने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी छ, त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन।
तपाईँले अलिकति बाइपास गरेर जस्तो देखियो नि त,
हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैनौँ, स्वभाव पनि छैनौँ, त्यो होइन, त्यो गलत हो।
हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज भइरहेको
एकदम एकदम उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी हस्, thank you.
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो। अब यसको क्रेडिट कसले लिन्छ?
होइन यहाँ सुन्नु न, यहाँ सुन्नु, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो,
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्बु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ कन्सेप्टलाई चाहिँ प्रक्रियामा अगाडि लाउनुभयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लाउनुभयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ड्याङ्की ड्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
तपाईँको निकै होडबाजी चलिरहेको छ नि त अहिले, क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अनि अहिले आएर चाहिँ आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर हजुर अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु एकछिन
जस्तो अहिले पछिल्लो समयमा सप्तकोशीमा बजेट परेको कुरामा न तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
यो समग्रमा सबैको उत्तिकै योगदान छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, हजुर भन्दा अलिकति बढी कम
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भनौँ न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँलाई? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबजाएर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका गरेर सम्भव हुन्थ्यो। अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कालमा भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदानले भन्छ।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुनुहुन्न कि आईन्द्र बेघाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर पर्याप्त गर्नुहुन्न नि तपाईँ?
हाम्रो योजना हामी सबैको, खै मैले त त्यसो बोलेको सुन्नु भएको छ र?
होइन, आगामी दिनमा
होइन, अहिले तपाईँलाई उयो दिएर सूचना पार्टीमा लगाइदिएको छ। यहाँ त्यत्रो अघि चाहिँ सुरजीले पढेर सुनाउनु भयो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सुनाइसक्नुभयो।
अन्तिम प्रश्न मात्रै हजुर, अन्तिम सर, यो असार वर्षमा धरानको अन्तिम एउटा मात्रै प्रश्न, असार वर्षमा बजेट आउनुपर्ने थियो, बजेट कहिले आउँछ सर?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अहिले फेरि। ल फेरि होइन, सुन्नु न, अघि सबै कुरा
किन
एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि, त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
कहाँ हलो अड्केको हजुर भनिदिनुहोस् न।
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र दुईजनाको भएर होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ, त्यो यथार्थपरक बजेट भनेको कस्तो छ?
बनाउन लागिरहेछौँ। त्यो चाहिँ अब यथार्थपरकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्डो बसेर हुने गरी हामी चाहिँ जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेका छौँ।
रियलिस्टिक आउँछ बजेट, तपाईँको पालामा चाहिँ समयमै आउँछ कि भन्ने आश गरेको
हो, त्यही हो। अब यसो गरौँ न अहिले होइन, समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
थिएँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहँदिनँ। बस उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला। हस्, thank you. माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी यो बस पार्क योजना कसले बनाएको छ भन्नु त?
होइन, लागेको होइन,
मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
यो समग्रमा सबैको उत्तिकै योगदान छ, तर भन्दा अलिकति तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त।
हो, यो कुरालाई मनन गरौँ। त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन। हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा छैनौँ, स्वभाव पनि छैनौँ
हर्क साम्पाङलाई बाइपास
त्यो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको।
होइन। सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ यो चाहिँ योजनामा सहयोग गराउने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी छ, त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन।
तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त।
हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा छैनौँ, स्वभाव पनि छैनौँ, त्यो होइन, त्यो गलत हो।
हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज भइरहेको
एकदम एकदम उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, अरू केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सरी thanks, हस्, thank you.
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो।
यो पुरानो बस पार्कबाट
अब यसको क्रेडिट कसले लिन्छ?
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङ्बु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नि नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ नि कन्सेप्टलाई चाहिँ प्रक्रियामा अगाडि लानुभयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लानुभयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो। मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ड्याङ्की ड्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त। अहिले क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अनि अहिले आएर चाहिँ नि आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर है।
जस्तो अहिले पछिल्लो समयमा
अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु एकछिन
सप्तकोशीमा बजेट परेको कुरामा न तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
यो समग्रमा सबैको उत्तिकै योगदान छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, हजुर भन्दा अलिकति बढी कम।
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भनौँ न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँलाई? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबजाएर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका गरेर सम्भव हुन्थ्यो। अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कारणमा भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदानले भने त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
भनेपछि सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
हजुर
तपाईँ यो पक्षमा हुनुहुन्न कि आईन्द्र बेघाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर पर्याप्त गर्नुहुन्न तपाईँ?
हामी हाम्रो योजना हामी सबैको। खै मैले त त्यसो बोलेको सुन्नु भएको छ र?
होइन।
बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है।
स्वागत छ गुरुजीलाई, धन्यवाद।
ल हजुर, ल ल है, ताली है, ताली ताली गुरुजी, एकदम बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है।
स्वागत छ गुरुजीलाई, धन्यवाद गुरुजी, स्वागत छ है।
ल हजुर, ल भाइ अर्को केही छ? ल ल अब ल एकदम है त, हस्, एकदम स्वागत छ सबैलाई एकदम।
ल आजदेखि ल्याउँ एकदम हाम्रो धरानमा स्वागत छ। ल यहाँ यात्रुहरूलाई पनि
कहाँ छ खै यो? हेलो, यो पनि ल हजुर है त, हस्, ल छोडिदिउँ अब यता, अब छोडिदिउँ छोडिदिउँ।
स्मार्ट बस पार्क छ है,
ल तपाईँलाई पनि स्वागत छ है।
स्वागत छ तपाईँलाई एकदम।
कता जानु हाम्रो खै पूर्वजीहरू खै हाम्रो सर आउनु।
ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
ल एकदम तपाईँलाई एकदम स्वागत छ है। ल हस् हस्, ल हजुर खै आउनु न।
धन्यवाद। ल ल गुरुबा है, ल यहाँ यात्रुहरूलाई पनि स्वागत छ है। यहाँहरूलाई हाम्रो नयाँ स्मार्ट बस पार्क आजदेखि सञ्चालन भएको।
ल हस् हस् आउनु न। हेलो, आउँ बस्ला बस्ला आउनु। ल तपाईँहरू बिदा।
ल बस,
ल हजुर है, एकदम एकदम हस्, thank you Sarojji. Saroj sir,
ल ल ल आउनुहोस्
ल बसलाई
धन्यवाद छ है, एकदमै अब एकदम स्वागत छ यहाँहरूलाई।
ल ल
ल यहाँबाट हामी कालिम्पोङ ल
एकदम स्वागत छ। ए आगे भने उसले दिइहाल्नु हो, त्यो पनि दिनु। ल अर्को आयो।
अब
ल हस् हस्, ल हजुर है त, हस्, ल तपाईँलाई एकदम ल हस् हस्, वाह वाह, ल हस् हजुर है त, हस्।
तान्नु पऱ्यो सबै यता।
पूर्व मान्य अब तपाईँहरूलाई धन्यवाद, एकदम धन्यवाद हजुर।
ओके, अब राम्रो सुचारू सञ्चालन गर्नुहोस्।
हस्, thank you हजुर।
काहीँ if but किन्तु परन्तु केही नगरिकन सुरुवात गर्ने।
हस् ल हस्, ल अब अरू केही छैन।
एकदम यसको लागि चिन्तै गर्नु हुँदैन।
अब हामी लाग्यो हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी एकदम धन्यवाद दिउँ। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख चिडियो साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।